जिल्लाको प्रहरी कार्यालय प्रमुख, रौतहटको प्रहरी प्रमुख वीर-बहादुर बुढामगरसँग हामी चुनावको सन्दर्भमा, यहाँ शान्ति सुरक्षाको सन्दर्भमा उहाँसँग विभिन्न विभिन्न किसिमका कुराहरू गर्ने प्रयास गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
सर, कस्तो के छ हालखबर तपाईँको?
ठिक छ, ठिक छ। यो चुनावको अलिकति यो तयारीहरू चाहिँ भइरहेछ, हामी त्यसैमा बिजी छौँ।
कस्तो तयारी चल्दैछ? यो रौतहट जिल्लामा प्रहरी प्रमुख भएर काम गर्नु कतिको डिफिकल्ट छ?
छैन, त्यस्तो डिफिकल्ट छैन। अब ठाउँ अनुसार, जिल्ला अनुसार चाहिँ अब फरक हुन्छ। जस्तो कुनै पहाडी जिल्लामा एउटा किसिमको काम कर्तव्यहरू हुन्छ, काम गराइको एउटा किसिमको स्टाइल हुन्छ भने तराईमा चाहिँ अलिकति फरक छ। अब हामीले जहाँ भए पनि के हो भने एउटा कानुन अनुसार कानुनले दिएको अधिकार प्रयोग गरेर शान्ति सुरक्षाको मामलामा अथवा अपराध नियन्त्रणको मामलामा अपराधीलाई सजाय गर्ने, अपराधीलाई कानुनी दायरामा ल्याउने र पीडितलाई चाहिँ हामीले सकेसम्म राहत दिने हो। हामी त्यही काममा चाहिँ लागिरहेको हुन्छौँ, जुन जिल्लामा भए पनि। यहाँ पनि त्यस्तो छैन, त्यही अनुसार चलिरहेछ।
त्यस्तै भएर पीडितलाई राहत दिने यस्तो कुनै यस्तो मुद्दा भन्नु, कुनै यस्तो काण्ड भन्नु जसलाई जुन काण्डबाट तपाईँले पीडितलाई राहत दिनुभएको छ, कुनै यस्तो?
अनि स्पेसिफिक भन्दा पनि हामीले मुद्दा हामीले एक महिनामा लगभग 70 देखि 75 को एभरेज छ अहिले हामीले मुद्दा दर्ता गरिरहेको हुन्छौँ हो होल जिल्लाभरि।
एक महिनामा 70-75।
अब ती 70-75वटा मुद्दामै के भने हामीले भेरिफाई नगरेर हामी मुद्दा दर्ता गर्दैनौँ, होइन? भेरिफाई गर्छौँ, पीडित आउनुहुन्छ, जाहेरी दरखास्त दिनुहुन्छ, त्यसपछि हामीले दर्ता गर्छौँ र त्यो अनुसार हामी कानुनी प्रक्रिया अनुसार अगाडि बढाउँछौँ र ती सबै मुद्दाहरूमा पीडितले चाहिँ राहत पाएकै हुन्छ र अभियुक्तहरू अब थोरै मात्रै चाहिँ अब यो अलिकति फरार भइरहेको हुन्छ प्रतिवादीहरू, नत्र हामीले पक्राउ गरेर अनि कानुनी दायरामा ल्याउँछौँ, उहाँहरूलाई कानुनी सजाय दिलाएकै हुन्छौँ र त्यो कानुनी सजाय दिलाउने बित्तिकै पीडितलाई चाहिँ अटोमेटिकली उहाँहरूलाई राहत महसुस हुने।
सर, रौतहट जिल्ला सबैभन्दा शिक्षामा धेरै पछाडि जिल्ला हो। हेर्नु भने 75 मात्र धेरै धेरै कम मुद्दाहरू दर्ता गर्नुहुन्छ। यसको मतलब भयो कि अपराध बढी हुन्छ, मुद्दा कम दर्ता हुन्छ भन्ने यस्तो बुझिन्छ त।
होइन, त्यस्तो लाग्दैन। जस्तो यहाँले भने जस्तै कुनै कुनै केसहरू हुनसक्छ, त्यो रिपोर्ट नभएको केसहरू पनि हुनसक्छ। तर हामीले चाहिँ आह्वान के गरेका हुन्छौँ भने हामी अब समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत हामी गाउँ गाउँमा, टोल टोलमा, स्कुल स्कुलमा, कलेज कलेजमा पुगिरहेका हुन्छौँ। त्यहाँ पनि हाम्रो चाहिँ अनुरोध के भने कुनै पनि अपराध हुन्छ, कुनै पनि अपराधमा गणना हुने क्रियाकलाप अथवा विकृति विसङ्गति काहीँ हुन्छ भने प्रहरीलाई खबर गर्नुहोस्, प्रहरीसम्म आउनुहोस्। तपाईँहरू घरमा लुकाएर नराख्नुहोस् अथवा गाउँ छिमेकमा चाहिँ त्यस्ता कानुन बमोजिम दण्डित हुने खालका त्यस्ता अपराधहरू छन् भने यो छलफलबाट चाहिँ सकभर मिलाउने, अब त्यो नगर्नुहोस्। अब त्यो पछि केही थाहा भयो भने त्यो छलफल गरेर मिलाउने समेत पनि फेरि कानुनी दायरामा आउनुहुन्छ। त्यही हुनाले कसैलाई केही अपराध सम्बन्धी त्यस्ता किसिमका कोही पीडित हुनुभएको छ भने प्लिज तपाईँहरूले चाहिँ अब के अरे सम्बन्धित निकायमा रिपोर्ट गर्नुहोला, जाहेरी गर्नुहोला।
सर, रिपोर्ट त जस्तै मैले प्रायः धेरै जसो गुनासो हेरेको छु, जनताले रिपोर्ट गर्छ, यहाँ आएपछि मुद्दा नै दर्ता हुन्छ, प्रहरीको कुनै नेताको सोर्स आयो भने मुद्दा नै दर्ता गर्दैन, त्यस्तो पनि सुनेको छु मैले।
होइन, त्यसो त्यो गलत हो। तपाईँले कसले मेरो के अरे मुद्दा दर्ता भएन भनेर तपाईँहरूलाई पनि अब कसैले कम्प्लेन गर्नुहोला। अब त्यो कम्प्लेन गर्नेलाई अब म के भन्छु भने मलाई चाहिँ भेट्न पठाइदिनु होला।
तपाईँले डाइरेक्ट भेट्ने के छ प्रक्रिया? त्यही प्रायः भेट्नु भने एसपीसँग भेट हुनु भनेको एउटा ठुलो कुरा हो, तर यहाँ रौतहट जिल्लाको वासीको लागि तपाईँ के भन्न चाहनुहुन्छ कि डाइरेक्ट तपाईँसँग यो कुरा कुनै गुनासो छ भन्ने राख्नको लागि?
एकदम खुल्ला, जो पनि आइराख्नु भएको हुन्छ। तर म अफिसमा हुनु पर्यो। म कहिलेकाहीँ चाहिँ म अफिसमा हुँदैन। म अफिसमा नभएको बेलामा मभन्दा तलको मैले डिएसपी साहबहरूलाई चाहिँ भेट्नुहोला भन्छु। त्यसै गरेर मुद्दा सम्बन्धी केही काम छ भने मुद्दा शाखामा भेट्नुहोला भन्छु। अनि यो महिला सम्बन्धी महिला के अरे कुनै पीडित भएर आउनु भएको छ भने हाम्रो महिला सेल हुन्छ, उजुरी छानबिनको लागि उजुरी शाखा छ, त्यहाँ चाहिँ के अरे सम्पर्क गर्नुहोला भन्छु। र म यहाँ यदि अभाइलेबल छु भने, म अफिसमा छु भने जोसुकैले चाहिँ भेट्न पाउनुहुन्छ र भेटी पनि राख्नु भएको छ।
जस्तै हेर्नु पऱ्यो निर्वाचनको सन्दर्भमा हामी कुरा गरौँ, शान्ति सुरक्षाको व्यवस्था हेर्नु भने रौतहट जिल्ला एउटा भाडासँग छिमेकी जिल्ला भएकोले गर्दा र यहाँ कम धेरै अशिक्षित जिल्ला हो यो, नेपालको यो राज्यभरिमा हेर्नु भने धेरै अशिक्षित जिल्ला हो। यहाँ शान्ति सुरक्षाको सन्दर्भमा हेऱ्यो भने कस्तो छ तपाईँको यो निर्वाचनको तयारी?
अब निर्वाचनको तयारी हामीसँग 5 महिना अगाडि, जुन 5-6 महिना अगाडि स्थानीय चुनाव भयो, हामीसँग त्यसको अनुभव छ। भलै म चाहिँ अब त्यो बेलामा थिइनँ, तर हाम्रो टिममा मेरो डिएसपी साहब लगायत प्रहरीको टिम, त्यस्तै गरेर हाम्रो यो सुरक्षा समितिको कुरा गर्ने भने हाम्रो सिडिओ साहब लगायत हाम्रो सशस्त्रको एसपी साहबको टिमहरू चाहिँ पहिले पनि यही ठाउँमा स्थानीय इलेक्सन गराइसकेको टिम हो। अब अहिले यो सुरक्षा समितिभित्र आर्मीको कर्साप र म चाहिँ एउटा नयाँ हो, तर पनि हामी तलका टिम चाहिँ पुरानै छ। जस्तो मेरो डिएस साहब लगायत सम्पूर्ण टिम पुरानै छ। हामीले त्यसमा भएका केही कमी कमजोरीहरूलाई हामीले यो पटक चाहिँ करेक्सन गर्ने कोसिस गरेका छौँ र करेक्सन गरेर हामीले एउटा सेक्युरिटी प्लान बनाएका छौँ। त्यसमा अब यहाँहरूलाई थाहै छ, मतदान स्थलमा चाहिँ भित्र कोर एरियामा नेपाल प्रहरी नै हुन्छ। त्यसपछि त्यहाँ बाहिरपट्टि त्यसको गेट बाहिर अनावश्यक ग्यादरिङ हुन नदिने, अनावश्यक चाहिँ विवादहरू सिर्जना भयो भने मान्छेहरू भिड जम्मा हुने, त्यो गर्न नदिनलाई अनावश्यक त्यो भिडहरू हटाउनको लागि हामीसँग सशस्त्रको टिमहरू हुन्छ। नेपाल प्रहरीको पनि मतदान स्थलमा पनि खटेको हुन्छ, प्लस एरियाहरू विभाजन गरेका छौँ। त्यो निश्चित एरिया जस्तो 3-4 वडा हेर्ने गरेर एउटा मोबाइल टिम नेपाल प्रहरीको पनि हुन्छ, सशस्त्रको पनि हुन्छ, त्यस्तै गरेर आर्मीको पनि आवश्यकता अनुसार हुन्छ। हामीले यसरी संयुक्त रूपमा चाहिँ एउटा युनिफाइड कन्सेप्टमा त्यो एउटा प्लान बनाएको छौँ।
मास्टर प्लान राम्रो छ, तपाईँ एलर्ट हुनुहुन्छ पुरै यो शान्ति सुरक्षाको विषयमा लिएर।
पुरै एलर्ट छौँ। योभन्दा अगाडि 11वटा मतदान स्थलहरूमा मतदान स्थगित भएको थियो। अहिले हाम्रो लक्ष्य भनेकै र हाम्रो एउटा प्रयास भनेकै के हुन्छ भने कुनै पनि मतदान स्थलमा मतदान स्थगित हुन नदिने र रिपोलिङ चाहिँ कहीँ पनि नगर्ने भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। त्यही खालको चाहिँ प्लानिङ गरेर त्यही खालको तयारीका साथ अगाडि बढेका छौँ। अब यसमा चाहिँ तपाईँहरू सबैको साथ सहयोग भयो भने हामी त्यसमा सफल हुन्छौँ पनि।
जस्तै हेर्नु भने रौतहट जिल्ला यदि एउटा शङ्काको विषय पनि छ। बन्द कि अच्छा कुनै घटना। रौतहट जिल्लामा एउटा शङ्काको विषय पनि छ कि म त मतगणना स्तरमा धाँधली हुन्छ, काउन्टिङमा पनि धाँधली हुन्छ, त्यहाँ प्रहरी प्रशासनले भन्ने हो भने रुलिङ पार्टीलाई समर्थन गर्दैछ भन्ने एउटा व्यापक हल्ला नै छ। तपाईँ कति निष्पक्ष हुनुहुन्छ कि काउन्टिङ निष्पक्ष हुन्छ भनेर?